Tunnel era in Nepal.
जुन अवस्थामा कसको योगदान बढी छ भन्नुभयो तपाईँले, पहिला पहिला सरकारलाई नै यसको चाहिँ श्रेयहरू धेरै जान्छ।
Continuing the spirit of today's celebration, may I now kindly गरिमामय उपस्थितिका लागि फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै म इन्जिनियर तुनिषा ज्ञवाली यहाँहरू सबैसँग बिदा माग्ने अनुमति चाहन्छु र यस अविस्मरणीय modern road tunneling era.
उहाँले सुरुमा चाहिँ केपी ओलीले चाहिँ शिलान्यास गर्नुभयो, ब्रेक थ्रु गर्दाखेरि चाहिँ तपाईँको प्रचण्डले गर्नुभएको थियो, हामी सँगै सरकारमा थियौँ, लगायत सम्पूर्णको श्रेय यसमा जानुपर्छ। यो मात्रै होइन, विकास धेरै भएको छ, विकास यति मात्रै होइन, धेरै विकास भएको छ।
सम्पूर्ण महानुभावहरूले चियापान तथा सौहार्दपूर्ण भेटघाट कार्यक्रममा सहभागी हुन आमन्त्रण गर्दै यसलाई आपसी सद्भाव, मित्रता एवं सहकार्यलाई अझ सुदृढ बनाउने अवसरका रूपमा उपयोग गर्नुहुन अनुरोध गर्दछौँ।
म यहीँ धादिङमा जन्मेको मान्छे, योभन्दा अगाडि म सानै हुँदाखेरि काठमाडौँ आउनुलाई 3 घन्टा 4 घन्टा हिँडेर आउनु पर्थ्यो र हामी गाडी कुरेर आउँदा 3-4 घन्टा लाग्थ्यो भने आज 15 मिनटमा हामी यहाँ आइपुग्नु छ काठमाडौँ। यो मात्रै होइन, धेरैवटा विकास भएको छ, तर जति विकास हुनुपर्ने हो त्यति विकास भएन मात्रै भन्ने हो। 46 साल यता मात्रै तपाईँको 96,000 किलोमिटर पिच भएको छ, त्यो देखाउन नसकेको मात्रै हो।
यसैसँगै यस कार्यक्रमको सफलतापूर्वक सञ्चालनमा अप्रत्यक्ष प्रत्यक्ष रूप।
धादिङको लागि अब यहाँबाट चाहिँ 2 मिनटमा 3 मिनटमा हामी धादिङ प्रवेश गर्न सक्छौँ।
May I kindly bring to your
त्यो कारण त्यहाँको लागि चाहिँ अब चाहिँ रिसेन्टली रूपमा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ राम्रो खालको प्रोजेक्टहरू, राम्रो खालको त्यहाँको चाहिँ डेभलप गर्नलाई चाहिँ यसले चाहिँ महत्त्व दिन्छ जस्तो लागेको छ।
के छ यसको श्रेय कसलाई जान्छ? अब आगामी दिनमा धेरै गुनासोहरू आइरहेका छन् धुनीबेसीको चन्द्रागिरीको, अब कसरी समाधान गर्नुहुन्छ?
समाधान अब अहिलेको सरकारले कुन अवस्था हेरेर चाहिँ हेर्न पर्ने छ। योभन्दा अगाडि पनि हामी मान्ने हुँदाखेरि पनि तपाईँको यहाँको चाहिँ माथि चाहिँ माटो डबेको कारणले, घरहरू डबेको कारणले पनि हामीले चाहिँ त्यसलाई ट्रान्सपोर्ट गराउने, उहाँलाई रेन दिएर सार्ने कामहरू र हामीले चाहिँ आवाज उठाएर चाहिँ मन्त्रालयमा बसेर कुरा पनि भएको थियो, त्यसको कारण केही भएको छ। तर अहिलेको चाहिँ जुन चाहिँ मागहरू छ, मागहरू चाहिँ विषयमा चाहिँ अहिलेको सरकारले गर्ने कुरा भयो।
May I also bring to your attention that photo booths have been arranged in front of the East Portal, where our dear audience are invited to capture and cherish the memory of the dawn of the modern road tunnel era in Nepal.
तर अहिलेको अवस्थामा म चाहिँ तपाईँलाई के भन्छु भने धुनीबेसी नगरपालिका र Chandragiri नगरपालिकाको योगदान ठुलो छ यसको लागि। अनि अर्को कुरा तपाईँलाई के पनि भने मैले भने जुन अवस्थामा कसको योगदान बढी छ भन्नुभयो तपाईँले, पहिला पहिला सरकारलाई नै यसको चाहिँ श्रेयहरू धेरै जान्छ।
Continuing the spirit of today's celebration, may I now
साँझ खबर आज लेखेर भने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभावहरू, आज नागढुङ्गा सुरुङ मार्गको आज उद्घाटन भइसकेको छ। यहाँका मान्यज्यू हुनुहुन्छ, प्रदेश मान्यज्यू। नमस्ते मान्यज्यू, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम
कस्तो लागिरहेछ आज हाम्रो तपाईँको प्रदेशको आफ्नै जिल्लाको यसरी नागढुङ्गा सुरुङ मार्ग ओपनिङ भइरहँदा?
एकदम खुसी लागेको छ। पहिला पहिला गरेको दुःखहरू, यहाँ परेको समस्याको समाधानको लागि लागेको कुराहरू निर्माण भइरहेछ र आजदेखिबाट सुरुङ मार्ग सुरु हुँदैछ। यो चाहिँ सुरुङ मार्गमा हामी चाहिँ प्रवेश गर्दैछौँ, त्यो कारणले हामी एकदम खुसी छौँ।
जस्तो यो धादिङको लागि के हुन्छ, यसले विशेष फाइदा के छ?
once again,
धादिङको लागि अब यहाँबाट चाहिँ 2 मिनटमा 3 मिनटमा हामी धादिङ प्रवेश गर्न सक्छौँ।
may I kindly bring to your
त्यो कारण त्यहाँको लागि चाहिँ अब चाहिँ रिसेन्टली रूपमा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ राम्रो खालको प्रोजेक्टहरू, राम्रो खालको त्यहाँको चाहिँ डेभलप गर्नलाई चाहिँ यसले चाहिँ महत्त्व दिन्छ जस्तो लागेको छ।
के छ यसको श्रेय कसलाई जान्छ? अब आगामी दिनमा धेरै गुनासोहरू आइरहेका छन् धुनीबेसीको चन्द्रागिरीको, अब कसरी समाधान गर्नुहुन्छ?
समाधान अब अहिलेको सरकारले कुन अवस्था हेरेर चाहिँ हेर्न पर्ने छ। योभन्दा अगाडि पनि हामी मान्ने हुँदाखेरि पनि तपाईँको यहाँको चाहिँ माथि चाहिँ माटो डबेको कारणले, घरहरू डबेको कारणले पनि हामीले चाहिँ त्यसलाई ट्रान्सपोर्ट गराउने, उहाँलाई रेन दिएर सार्ने कामहरू र हामीले चाहिँ आवाज उठाएर चाहिँ मन्त्रालयमा बसेर कुरा पनि भएको थियो, त्यसको कारण केही भएको छ। तर अहिलेको चाहिँ जुन चाहिँ मागहरू छ, मागहरू चाहिँ विषयमा चाहिँ अहिलेको सरकारले गर्ने कुरा भयो।
May I also bring to your attention that photo booths have been arranged in front of the East Portal, where our dear audience are invited to capture and cherish the memory of the dawn of the modern road tunnel era in Nepal.
तर अहिलेको अवस्थामा म चाहिँ तपाईँलाई के भन्छु भने धुनीबेसी नगरपालिका र Chandragiri नगरपालिकाको योगदान ठुलो छ यसको लागि। अनि अर्को कुरा तपाईँलाई के पनि भने मैले भने जुन अवस्थामा कसको योगदान बढी छ भन्नुभयो तपाईँले, पहिला पहिला सरकारलाई नै यसको चाहिँ श्रेयहरू धेरै जान्छ।
Continuing the spirit of today's celebration, may I now kindly invite all our distinguished guests to join us for refreshments and beverages.
अब रोजगारीका कुराहरू पनि छन् होइन, अब काम सुरु हुँदैछ, के छ धुनीबेसीका नागरिकहरूले रोजगारी पाउँछ यहाँबाट?
We hope you will take this opportunity to connect with one another while continuing the spirit of friendship, collaboration, and celebration that has marked today's historic occasion.
खासमा चाहिँ रोजगारी चाहिँ यहीँको चाहिँ पब्लिकले पाउनुपर्ने हो यो, किनभने यहाँको पब्लिकले धेरै योगदान गरेको छ। धेरै योगदान गरेको कारणले यहाँको चाहिँ local गभर्मेन्टसँग र प्रदेश गभर्मेन्टसँग बसेर सल्लाह गर्नुपर्छ भन्छु म।
With this, I, Engineer Tunisha Gyawali from the Department of Health,
धेरै घरहरू क्षति भएको छ, मुआब्जाहरू पाएन भन्ने जस्ता धेरै गुनासोहरू पनि आइरहेछन् नि।
अहिले भर्खर त्यहाँ चाहिँ कालो झन्डा देखाइरहेको थियो, मन्त्रीजीले के आश्वासन दिएर पठाउनु भएको छ, मन्त्रीजीले के कुराहरू त्यसमा भन्नु होला।
kindly request your leave once again. Thank you all for honoring us with your gracious presence and contributing to the success of this historic occasion.
र मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ मागहरू सबै जायज छ।
Heartfelt wishes for the continued success and bright future of Nepal's
अनि यो अहिलेको नयाँ सरकारले विकास भएन विकास भएन भन्छ, यो एउटा विकासको मोडल होला नि होइन सर?
यो मात्रै होइन, विकास धेरै भएको छ, विकास यति मात्रै होइन, धेरै विकास भएको छ।
modern road tunneling era. सम्पूर्ण महानुभावहरूले चियापान तथा सौहार्दपूर्ण भेटघाट कार्यक्रममा सहभागी हुन आमन्त्रण गर्दै यसलाई आपसी सद्भाव, मित्रता एवं सहकार्यलाई अझ सुदृढ बनाउने अवसरका रूपमा उपयोग गर्नुहुन अनुरोध गर्दछौँ।
म यहीँ धादिङमा जन्मेको मान्छे, योभन्दा अगाडि म सानै हुँदाखेरि काठमाडौँ आउनुलाई 3 घन्टा 4 घन्टा हिँडेर आउनु पर्थ्यो र हामी गाडी कुरेर आउँदा 3-4 घन्टा लाग्थ्यो भने आज 15 मिनटमा हामी यहाँ आइपुग्नु छ काठमाडौँ। यो मात्रै होइन, धेरैवटा विकास भएको छ, तर जति विकास हुनुपर्ने हो त्यति विकास भएन मात्रै भन्ने हो। 46 साल यता मात्रै तपाईँको 96,000 किलोमिटर पिच भएको छ, त्यो देखाउन नसकेको मात्रै हो।
यसैसँगै यस कार्यक्रमको सफलतापूर्वक सञ्चालनमा अप्रत्यक्ष प्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस ऐतिहासिक अविस्मरणीय समारोहमा उहाँहरूको गरिमामय उपस्थितिका
अनि जस्तो उद्घाटन गर्ने बेला केपी शर्माजीले गर्नुभयो, यसको शिलालेख हरायो, अब जेनजीले आन्दोलनले फालियो भन्ने जस्तो कुराहरू भयो, यसको श्रेय केपी ओलीलाई जान्छ जाँदैन?
उहाँले सुरुमा चाहिँ केपी ओलीले चाहिँ शिलान्यास गर्नुभयो, ब्रेक थ्रु गर्दाखेरि चाहिँ तपाईँको प्रचण्डले गर्नुभएको थियो, हामी सँगै सरकारमा थियौँ, लगायत सम्पूर्णको श्रेय यसमा जानुपर्छ।
लागि फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै म इन्जिनियर तुनिषा ज्ञवाली यहाँहरू सबैसँग बिदा माग्ने अनुमति चाहन्छु र यस अविस्मरणीय समुद्घाटन
हुन्छ, सबैको लागि धन्यवाद।
हस्, thank you. हस्, thank you.
समारोहसँगै नेपालको आधुनिक।